यहाँ हेर्नुहोस् त पत्रकारहरू, घाउ देखाउनु, घाउ देखाउनु,
यहाँ हेर्नु, 14 वर्षको बिचरालाई हात
बच्चालाई, यो सानो बच्चा
यस्तो बच्चालाई हातै गोडा भाँचिने गरी हिर्काएको छ।
यो पछाडि हेर्नु, ए
प्रहरी पनि कस्तो निरीह।
पुरै यहाँ पुरै गएको छ बिचराको है।
16 वर्ष, 14 वर्षको बच्चा हेर्नु त, 14 वर्षको।
14 वर्षको मान्छे क्रिकेट बल लिएर सन्दीप जोगाउनको लागि आएको, ऊ एकाडेमीमा पनि भर्ना छ, एउटा क्रिकेटको एकाडेमीमा भर्ना छ।
बच्चालाई देशको कति माया छ ल।
अहिले उसलाई उपचार गऱ्यौँ हामी डाक्टर निकोलस हामी भएर।
यहाँ खुट्टा यतापट्टि
देशको प्रति त इज्जत राख्ने सन्दीप लामिछाने भनेर
के गरेको? लट्ठीले हाने हो के हो?
पुलिसले उसलाई घोप्टो पारेर यहाँ भित्र गल्लीमा लडाएर पिटो, उहाँ र म गएर उसलाई तानेर लिएर आएको है।
यसरी लागिराखे एउटा सानो बाबु यसरी लगाएर यस्ता सानो बाबुलाई पिट्ने कस्तो प्रहरी हो?
हामी चाहिँ यस्तो आन्दोलनमा गएर घाइतेहरूको उपचारहरू पनि आफ्नै हिसाबले गर्छौँ होइन। उसको चाहिँ यो पीडा एकदम छ। यहाँ सबैले यस्तो नाबालकमाथिको अत्याचार, एउटा 14 वर्षको बच्चालाई एउटा क्रिकेट प्रेमी, ऊ आफू पनि एकाडेमीमा भर्ना आएर क्रिकेट खेल्दो रहेछ है।
माया लागेर आएको त यहाँ होइन। यस्तो हामी यो कुनै पार्टी सार्टी कोही पनि चाहिँदैन हामीलाई यहाँ, न एमाले चाहिन्छ न माओवादी चाहिन्छ, हामी सिर्फ यहाँ किसानको लागि मात्रै आएको यहाँ।
यस्तो पीडित न एक रुपियाँ गोजीमा पैसा छ। अहिले हामीले उपचार गऱ्यौँ, 5जनालाई पुरै घाइते बनाएको छ, 5जनालाई लगेर थुनिदिएको रहेछ है। सबै यहाँ खुट्टा चलाउन नसक्ने
सन्दीपले न्याय पाओस्, गेम खेलोस्,
यसको इज्जत
स्थिति छ।
खेल खेल्न पाओस् भन्ने हिसाबले आएको हो।
राख्ने एउटा खेलाडीको लागि
यस्तो बच्चालाई
यहाँ हात, यहाँ
चाहिँ सपोर्ट गर्न आएको बाबु।
हेर्नु त, यस्तो बच्चालाई,
हात, ए
हामीलाई भाषण पनि दिन आउँदैन होइन, बोल्नु पनि आउँदैन।
14 वर्षको बच्चालाई यिनले के गर्न जान्दछन् त? यसरी यो बच्चालाई हेरेर यिनलाई कुटपिट गर्न मिल्छ?
उसको बल पनि यहीँ छ, क्रिकेट बल पनि तपाईँ खोइ बल,
कुन देशको न्याय हो, कुन देशको कानुन हो यसरी?
विप्लवले लगाएको छु।
त्यो क्रिकेट बल धरी बोकेर हिँड्थ्यो क्या उसले।
कहाँबाट आउनुभएको तपाईँ?
यो।